आदरणीय दर्शक वृन्दहरूमा हार्दिक नमस्कार। म निर आली मगरको तर्फबाट र तपाईहरुमाझ मैले आज भने अलिकति छुट्टै विषयवस्तुलाई लिएर यो भिडियो तपाईहरुमाझ म प्रस्तुत गर्न चाहन्छु। कुरा रह्यो नेपाली राष्ट्रिय भलिबल टिमको सेलेक्सनको विषयवस्तु र अस्ति मात्रै यो राष्ट्रिय टिमको सेलेक्सन अस्ति मात्र भएको छ 18 जना र यी 18 जनाभित्र गण्डकी प्रदेशका केही त्यस्ता खेलाडीहरू किन परेन, के कारणले परेन भन्ने कुराहरू सामाजिक सञ्जालमा निकै तातेको छ र नतातियोस् पनि कसरी। गण्डकी प्रदेशका फ्यानहरू, गण्डकी प्रदेशका मात्र होइन भलिबल जगतकै फ्यानहरू अलिकति त्यो कुराहरूमा टिका टिप्पणीहरू चलिरहेको छ, बहस चलिरहेको छ र यो विषयवस्तुमा कसरी नजर, कसरी के कसरी सेलेक्सन भयो भन्ने कुराहरू पनि सबैले टिका टिप्पणी गरिरहेका छन्। हुन पनि हो, एउटा गण्डकी प्रदेश त्यस्तो एउटा प्रदेश हो, त्यस्तो एउटा टिम हो जहिले पनि विभागका टिमहरूलाई जहिले पनि दावेदार रूपमा प्रतिस्पर्धा गर्ने खेल हो र इतिहास पनि रचेका छन् गण्डकी प्रदेशले। गण्डकी प्रदेशमा त्यस्ता राम्रा होनहार खेलाडीहरू पनि छन् र सोही कारणले पनि गण्डकी प्रदेश निकै राम्रो त्यस्ता एउटा दावेदार टिम पनि मान्ने गर्दछ। त्यति मात्र होइन, गण्डकी प्रदेशलाई अस्ति मात्रै भलिबल सङ्घले पनि उत्कृष्ट टिम, उत्कृष्ट प्रदेश, उत्कृष्ट टिम भनेर पनि त्यो एउटा पद दिइसकेको छ। त्यति मात्रै होइन, गण्डकी प्रदेशका त्यो मिडल ब्लकर लोकप्रिय खेलाडी हिमाल सुनारी अहिलेका पल्सर अवार्डमा पनि मनोनित भएका छन् र त्यस्ता त्यस्ता खेलाडीहरू हुँदा पनि राष्ट्रिय टिममा कसरी परेन भन्ने कुराहरू सम्पूर्ण फ्यानहरू पनि एउटा अचम्मित छ, एउटा क्रोध छ, एउटा चुर, एउटा रिसले चुर चिन्ता लिइरहेको छ। तपाईहरुलाई कस्तो लाग्छ, गण्डकी प्रदेशका खेलाडीहरू यस्ता हुँदाहुँदै पनि किन दिएनन् त अवसर? होइन भने एउटा राष्ट्रिय टिमको लेभलमा भएका प्लेयरलाई मात्रै पल्सर अवार्डमा चुनिनु नि भन्ने कुराहरू पनि छ। त्यो पनि जायजै कुरा हो। एउटा लोकप्रियताको आधारले मात्रै र एउटा हरेक लोकप्रियता र आफूलाई फाइदाको लागि मात्रै यो पिपल्स एउटा चोइस पल्सर अवार्ड आयोजना किन गरेको त, राष्ट्रिय टिमै पारे हुन्थ्यो भन्ने कुराहरू फ्यानहरूको पनि चित्त बुझ्दो एउटा सामाजिक सञ्जालमा त्यस्ता कुराहरू हुतुती चढेको छ। र त्यस्ता सन्जु विक्रम शाह, राजन दर्लामी किन परेन त? नामै नसुनेको खेलाडीहरू अहिले परिरहेका छन्, राम्रोलाई भन्दा हाम्रोलाई गरेको छ भन्ने कुराहरू छ। एउटा सेलेक्सनको विषयमा चाहिँ राम्रोसँग प्र्याक्टिस गराएर उसको रिच, उसको हाइट, उसको खेल, उसका अनुशासन हरेक तह र तत्त्वबाट हेरेर मात्रै राष्ट्रिय टिममा एउटा छनौट गर्ने कुराहरू लाग्दछ मलाई पनि। र त्यही छनौट गर्ने सिलसिलामा सम्पूर्ण खेलाडीहरूले, अधिराज्यभरिका खेलाडीहरूलाई अवगत गराएर एउटा चान्स त दिनपर्ने हो, त्यो भयो या भएन त्यो कुराहरू यहाँहरूले नै जान्नुहुन्छ। र रह्यो बाँकी गण्डकी प्रदेशका फ्यानहरूको कुराहरू लिएर, गण्डकी प्रदेशका फ्यानहरूलाई हिजोका इतिहासमा विभागका टिमलाई पनि अत्यन्त प्रतिस्पर्धा गर्ने टिम भनेको गण्डकी प्रदेश र धेरै पटक विभागीय टिमलाई पनि एउटा जितेर त्यो पदसम्म रहेको गण्डकी प्रदेश र गण्डकी प्रदेशका राम्रा राम्रा प्लेयरहरू, हिजोका पूर्व प्लेयरहरू र अहिले वर्तमानमा पनि खेलिरहेका प्लेयरहरू छन्, तिनीहरूमध्ये एउटा दुईवटा मात्रै पर्दै भए पनि हुन्थ्यो भन्ने कुरा छ। तपाईँलाई कस्तो लाग्छ? हुन पनि हो, गण्डकी प्रदेशको टिम निकै राम्रो छ, हिमाल सुनारी, सन्जु विक्रम शाह पर्दिएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि छ। मेरो नजरमा पनि त्यस्तै लाग्छ। एकचोटि चान्स दिने हो, अहिले बजारमा फर्ममा जो छ त्यसैलाई दिने हो। सम्पूर्ण महानुभावहरूले भनेअनुसार अहिले नेपाल सेलेक्सनमा परेका खेलाडीहरू भविष्य त छ नि, उनीहरूको समय छ, उमेर छ, अझै सिक्दैछन्, प्र्याक्टिस गर्दैछन्। उनीहरूलाई राम्रोसँग उब्जनी गराएर, राम्रोसँग उनीहरूलाई मलजल गरेर अहिले बजारमा चलेका, अहिले फर्ममा रहेका खेलाडीहरूलाई राष्ट्रिय टिममा पारिदिएको भए कस्तो हुन्थ्यो भन्ने कुराहरू पनि छ। त्यो कुरामा एउटा हिसाबले सकारात्मक लाग्छ मलाई। र तपाईँहरूलाई कस्तो लाग्छ हिमाल सुनारी, सन्जु विक्रम शाह? हुन त सन्जु विक्रम शाह पूर्व राष्ट्रिय भलिबल खेलाडी पनि हुन्, उमेरले पनि निकै नेटो काटिसकेको छ र त्यस्तो बेलामा पनि फर्ममा छ भन्ने कुराहरू आउँछ उनका फ्यानहरूले। हुन पनि हो, खेल जगतमा राम्रै छ उहाँको। र त्यस्तै गरी हिमाल सुनारी मगरको कुराहरूमा पिपल्स पल्सर अवार्ड परिरहनु तर सेलेक्सनमा किन नपर्नु, राष्ट्रिय टिमलाई नै मात्रै, राष्ट्रिय खेलाडीले मात्रै सेलेक्सनमा पारिदिएको भए पनि हुन्थ्यो भन्ने कुराहरू पनि छ। तपाईँहरूलाई कस्तो लाग्छ यो? र अब अबको दिनमा सेलेक्सन गर्ने बेलामा राम्रोसँग इक्जामै दिएर आओस्, न कि त्यो भर्ती देखिँदा होस्, लोक आयोगमा लड्दा होस्, परीक्षा दिएर मात्रै त पास हुने हो। सेलेक्सनमा पनि त्यस्तै त होला नि। अलिकति उदयमान खेलाडीहरू र राम्रा राम्रा खेलाडीहरूलाई अवगत गराएर एउटा सेलेक्सनमा एउटा लग्यो भने राम्रो होला। हुन त हामी अलिक यो विषयमा अलिकति टाढा छौँ, कसरी भएका छन् भन्ने कुराहरू छ। केही त्यस्ता खेलाडीहरूले बोलेका छन् कसरी चाहिँ यो निर्माण भयो 18 जना भन्ने कुराहरू पनि उहाँहरू आफै पनि एकदमै आश्चर्य हुनुहुन्छ। हामी आश्चर्य पर्नु भनेको त्यो नौलो कुरो। यो कुराहरू जस्ताको तस्तै मैले सामाजिक सञ्जालबाट र केही त्यस्ता व्यक्तित्वहरूबाट, पूर्व राष्ट्रिय खेलाडीहरूको तर्फबाट पनि बोलेका चिजहरूलाई पनि मैले एउटा मध्यनजर गरेर यो भिडियो मैले प्रस्तुत गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ छनौटको विषयमा जस्ताको तस्तै तपाईँहरूले प्रतिक्रिया दिनुहोला र भलिबललाई सधैँ माया गर्नुहोला, त्यही भन्न चाहन्छु। Thank you so much. फेरि पनि अर्को भिडियोमा भेट्नेछु। नमस्कार। जय भलिबल, जय नेपाल।